नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज विशेष समाचार प्रसारण गर्न लागिरहेको छु। यहाँ मेरो हातमा एउटा हाम्रो पुरुषार्थ त्रैमासिक भारतीय नेपाली साहित्य र साहित्यकार विशेषाङ्क एकदम महत्त्वपूर्ण पुस्तक चाहिँ यो चाहिँ विशेष अङ्क चाहिँ यहाँ प्राप्त भएको छ। त्रिभुवन विश्वविद्यालयका प्राडा गोविन्दराज भट्टराई हाम्रो पुस्तकालयको मुख्य संरक्षक हुनुहुन्छ। उहाँले यहाँहरूलाई यो पठाउनु भएको छ। यो चाहिँ नि किरण पुस्तकालय तमघास गुल्मीले प्रकाशन गरेको सामग्री छ। यसमा धेरै विशिष्ट विशिष्ट व्यक्तित्वहरू यसमा हुनुहुन्छ। यो किरण पुस्तकालयसँग हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालय पनि परिचित पुस्तकालय हो र यो सामग्री चाहिँ यहाँहरूलाई आएको हो। जो जो यो सुनेर बसिरहनु भएको छ यहाँहरूलाई म यो सूचना प्रसारण गर्न लागेको छु। जसले सुनिरहनु भएको छ यहाँहरूका नाममा यहाँ आइपुगेको छ यो सामग्री। यो हजुरका लागि हो, हजुरहरूका लागि हो। र यो सामग्री लिनको लागि त्रिफला राष्ट्रिय पुस्तकालय मेचीनगर 10 धुलाबारी झापा, काँकरभिट्टाबाट 6 किलोमिटर पश्चिमपट्टि नन्दा पेट्रोल पम्प, यो के अरे नन्दा त्यो नेमाङ पेट्रोल पम्पबाट उत्तरपट्टि नेपाली काङ्ग्रेस पार्टीको अफिसको तल्लोपट्टि यहाँनिर चाहिँ रहेको छ त्रिफला राष्ट्रिय पुस्तकालय, प्रदेश नम्बर 1 को गौरव। र यहाँ चाहिँ हाम्रो 50,000 पुस्तक भएको पुस्तकालय हो। यहाँ तपाईँको सामग्री आएको छ हाम्रो पुरुषार्थ। हाम्रो पुरुषार्थ प्राप्त गर्नुहुने फर्स्ट व्यक्तित्व हुनुहुन्छ हाम्रो विशिष्ट साहित्यकार हुनुहुन्छ, हामीले चिनेको साथी हुनुहुन्छ मुक्ति उपाध्याय बराल। मुक्ति उपाध्याय बरालज्यूलाई सादर उपहार भनेर आएको छ। उहाँको निवासस्थल छ सिलगढी। उहाँले यहाँ सम्पर्क गरेर यो सामग्री लिन सक्नुहुनेछ। म मुक्ति उपाध्याय बरालज्यूलाई यो तपाईँको सामग्री त्रिफला राष्ट्रिय पुस्तकालय रहेको छ, यो हाम्रो पुरुषार्थ। त्यस्तै गरेर दोस्रो चिज आएको छ। हजुरले मुक्ति उपाध्याय बरालज्यूलाई फेरि अर्को दुईटा कृति रहेछ। मुक्ति उपाध्यायजीलाई डबल कृति प्रदान भएको रहेछ। उहाँ लेखक हुनुहुन्छ होला, उहाँको सामग्री होला, उहाँहरूका बारेमा लेखेको होला, त्यही भएर यो यहाँहरूलाई दिन खोजेको हो। त्यस्तै गरेर अर्को छ श्री मनप्रसाद सुब्बा दार्जिलिङ। मनप्रसाद सुब्बा दार्जिलिङलाई पनि हाम्रो पुरुषार्थ भन्ने पुस्तक आएको छ। त्यो यहाँहरूकै विषयवस्तुमा लेखिएको हुनसक्छ। यो चाहिँ नि काठमाडौँबाट पठाउनु भएको छ गोविन्दराज भट्टराई सरले। मनप्रसाद सुब्बा दार्जिलिङ सादर उपहार। यो चिज पनि लिनलाई त्रिफला राष्ट्रिय पुस्तकालयमा आएर यो बुझेर लानुहुनेछ। त्यस्तै गरेर अर्को अङ्क मेरो हातमा परेको छ। यहाँ हाम्रो पुरुषार्थ उही पुस्तक हो। यो चाहिँ नि ललिता जोशी छेत्री सिलगढीलाई आएको छ। ललिता जोशीजी पनि हामीसँग सम्बन्धित हुनुहुन्छ। उहाँले पनि यो हाम्रो पुरुषार्थ काठमाडौँबाट पठाइएको सामग्री लिनलाई त्रिफला राष्ट्रिय पुस्तकालयमा आएर बुझेर लानुहुनेछ। यहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। र त्यस्तै गरेर अर्को कृति छ हाम्रो पुरुषार्थ नै हो। यो चाहिँ श्री डाक्टर देवचन्द्र सुब्बा सिलगढी अनि निर्वाचनालय सिक्किमलाई, सिलगढी र सिक्किमतिर रहेछ उहाँको वासस्थान। उहाँलाई पनि यो हाम्रो पुरुषार्थ पुस्तक लिनका लागि म आह्वान गर्छु त्रिफला राष्ट्रिय पुस्तकालयमा। त्यस्तै गरेर अर्को नाम आएको छ यहाँ नवीन पौडेलज्यूलाई। उहाँ बस्नुहुन्छ कालिम्पोङ। उहाँले पनि यो आएर बुझेर लानुहुनेछ। यो सामग्री त्रिफला राष्ट्रिय पुस्तकालय आएको छ, काठमाडौँबाट आएको यो सामग्री। र यो पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। श्री वीणा हाङखिम दार्जिलिङ। वीणा हाङखिमज्यू पनि हाम्रो पुस्तकालयबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि यो सामग्री काठमाडौँबाट आएको छ। यो लिनका लागि त्रिफला राष्ट्रिय पुस्तकालयमा सम्पर्क गर्नुहुनेछ। त्यस्तै गरिकन यहाँ अर्को सामग्री आएको छ इन्दु प्रभा देवीज्यूलाई। उहाँ सिलगढी बस्नुहुन्छ। उहाँलाई पनि यो सामग्री आएको छ, यहाँहरूले बुझेर लान सक्नुहुनेछ। त्रिफला राष्ट्रिय पुस्तकालयले सूचना गरिरहेको छौँ, काठमाडौँबाट आएको। त्यस्तै आदरणीय स्रष्टा हुनुहुन्छ लोकनाथ उपाध्याय सिलगढी, यहाँहरूको पनि यो सामग्री आएको छ। हाम्रो पुरुषार्थ मोटो पुस्तक छ। यो चाहिँ नि किरण पुस्तकालय उहाँ तमघास गुल्मीले पठाएको हो, उहाँले पनि यहाँ आएर बुझेर लान सक्नुहुनेछ। त्यस्तै यो सामग्री आएको छ योगेश खाती खरसाङ, उहाँलाई पनि यो आएर लिएर जान सक्नुहुनेछ। हाम्रो पुरुषार्थ धेरै टाढाबाट पठाइएको सामग्री हो, हामी त्यहाँ कहाँ पुर्याउन आउन सकेनौँ, क्षमा चाहन्छौँ। यो त्यस्तै चन्द्र दुलाल गान्तोक सिक्किम, यो सामग्री पनि लिनका लागि त्रिफला राष्ट्रिय पुस्तकालयमा सम्पर्क गर्नुहोस्। हाम्रो पुरुषार्थ काठमाडौँबाट आएको हो यो पनि, हजुरको पनि। त्यस्तै अर्को सामग्री छ गीता छेत्री दार्जिलिङ, डाक्टर गीता छेत्री दार्जिलिङ, हिजो अस्ति नै आउनुभएको थियो, तर उहाँ गएपछि आएको हो। यो हाम्रो पुरुषार्थ लिनको लागि त्रिफलामा आउनुहुनेछ, उहाँलाई पनि यो सूचना हो। त्यस्तै गरेर यहाँ अर्को आएको छ टिका ढुङ्गेल, हाम्रो अन्तर्राष्ट्रिय संयोजकको ज्यूको पनि आएको छ, धन्यवाद उहाँलाई। उहाँलाई पनि म यो लिएर आएर बुझेर लान सक्नुहुनेछ। हजुरको सामग्री यहाँ आएर बसिरहेछ, तपाईँलाई पर्खिरहेछ। अब त्यस्तै छ सुभाष दिपकज्यूलाई, यो पनि यहाँ सिक्किम निवासी हुनुहुन्छ, उहाँले पनि यो लिन सक्नुहुन्छ, उहाँको सामग्री यहाँ आएको छ। त्यस्तै गरेर यहाँहरू पनि यहाँ धेरै छन्। यहाँ आचार्य लक्ष्मण भण्डारीज्यूलाई, लक्ष्मण भण्डारीज्यूलाई सादर छ। यो शिलाङको मान्छे हुनुहुन्छ, उहाँ धेरै टाढाको हुनुहुन्छ र हाम्रो पुरुषार्थ भन्ने पुस्तक किरण पुस्तकालयले प्रकाशन गरेको प्राडा गोविन्दराज भट्टराईज्यूले यहाँ पठाउनु भएको छ। त्यस्तै गरेर यहाँ आएको छ अर्को हाम्रो पुरुषार्थ पुस्तक चाहिँ के छ न मैना अधिकारी आसामलाई पठाएको छ। यो पनि बुझ्नको लागि हजुर त्रिफला राष्ट्रिय पुस्तकमा सम्पर्क गर्नुहोला। त्यस्तै गरेर हजुरलाई पनि यो निमन्त्रणा छ, यहाँ किताब आएको छ सीता देवी लखिमपुर, उहाँले पनि यो आएर बुझेर लान सक्नुहुनेछ। र यो असमको सीता देवी लखिमपुर भनेको छ, म उहाँलाई चाहिँ चिन्दिनँ, तर पनि यो सामग्री त्रिफला राष्ट्रिय पुस्तकमा आएको छ, हजुरले बुझेर लान सक्नुहुन्छ। तपाईँहरूले एकले अर्कालाई पनि बुझाइदिनु हुन सक्नुहुनेछ। अब यो के छ भने सलिल गेवाली, सलिल गेवाली धेरै ठुलो राइटर हुनुहुन्छ, बहुत ठुलो अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, हामी चिन्दछौँ। उहाँलाई पनि यो सामग्री आएको छ, उहाँ शिलाङ निवासी हुनुहुन्छ, उहाँलाई पनि यो लिएर जान सक्नुहुनेछ। त्यस्तै सामग्री आएको छ अर्को पूर्ण कुमार शर्मा आसाम, हाम्रो मित्र हुनुहुन्छ, तेजपुर बस्नुहुन्छ उहाँ, उहाँको पनि यहाँ आएर लिन सक्नुहुन्छ यो पुस्तक हजुरको लागि। त्यस्तै गरेर यहाँ अर्को पुस्तक आएको छ, हेर्नुहोस्, टेक नारायण उपाध्याय, उहाँ पनि शिलाङ निवासी हुनुहुन्छ, शिलाङतिरका सामग्री थुप्रै छन् यहाँ, ल यो पनि बुझेर लान सक्नुहुनेछ। त्यस्तै गरेर यहाँ अर्को सामग्री आएको छ अखण्ड भण्डारी, क्या हो अखण्ड भण्डारी रचनाम, र उहाँ लीलबहादुर छेत्रीका घरमा भनेको छ। यो लीलबहादुर छेत्रीज्यू त गइसक्नुभयो, उहाँको घरमा पुर्याउने गरी यो दिएको रहेछ। यो लीलबहादुर छेत्रीज्यू मार्फतै यो पाउने हो, उहाँ गइसकेको हुनाले घरमा पुर्याइदिने कुरा आयो। अब यो आएछ यो छत्रमान सुब्बा तेजपुर, हाम्रो मित्र हुनुहुन्छ, छत्रमानजीलाई म राम्रो जान्दछु, यहाँ आइरहनुहुन्थ्यो, उहाँले पनि यहाँ आएर यो लानुपर्ने भयो। भारतका सबै लेखक त्रिफलामा आउने बेला भएछ, अब खुसी लाग्यो। ल आदरणीय स्रष्टा श्री छविलाल उपाध्यायज्यू धन्यवाद, यस्ता व्यक्तित्वको पनि यहाँ आएको रहेछ। यो डिकियागुडी आसाम भनौँ है, हजुर आसामबाट निवासी हुनुहुन्छ, हजुरले आएर यो लान सक्नुहुन्छ। अनि यो अर्को ज्ञान बहादुर छेत्री आसामलाई, ल ज्ञान बहादुर छेत्रीज्यू त हिजो अस्ति भर्खर आउनु भएको थियो, यहाँ प्याकेट खोलेको थिएन, काठमाडौँ जानुभएको छ, फिरेर आएर यो लान सक्नुहुनेछ। अहिले काठमाडौँ हुनुहुन्छ होला, आउँदाखेरि लान सक्नुहुनेछ ज्ञान बहादुर छेत्री हजुर। अब त्यस्तै यहाँ अर्को आएको छ हजुर आदरणीय स्रष्टा डाक्टर खगेन शर्माज्यू, हाम्रो परम आदरणीय हुन्छ, झमक कुमारी कहाँ हाम्रो लगेर यात्रा गराउनु भएको थियो हामीलाई, उहाँको त झन् धेरै याद आउँछ मलाई। ल डाक्टर खगेन शर्माज्यूलाई उहाँको पनि यो सामग्री आएको छ, बुझेर लान सक्नुहुनेछ। र त्यस्तै अर्को सामग्री यहाँ आएको छ निलिमा आचार्य गुवाहाटीलाई, निलिमा आचार्यज्यूको पनि यो पुस्तक आएको छ, हाम्रो पुरुषार्थ भन्ने, आएर लिएर जान सक्नुहुनेछ।
र अब आएको छ पालो कसको, लाली थेन्चोवा भनेको छ। मैले अलि बुझिनँ, के बान्ती हो कि लाली हो कि के हो, अथवा यो गुवाहाटीको किताब हो, त्यताबाट आउने साथीहरूले यो लगेर बुझाउनु हुनेछ। यो गुवाहाटीको सामग्री रहेछ। ल, नाम अलि प्रष्ट लेख्नु भएन, मैले बुझिनँ। अब त्यस्तै आएको छ इन्दिरा गौतम, इन्दिरा गौतम आसाम ज्यूको पनि यहाँ सामग्री आएको छ, यो लिएर जान सक्नुहुन्छ हाम्रो पुरुषार्थ। त्यस्तै अर्को आएको छ लिलबहादुर छेत्री परिवार गुवाहाटीलाई भनेको छ। ल, लिलबहादुर कहाँ जाने दुईटा आइसके। र अब त्यस्तै अर्को पालो आएको छ यहाँनिर चाहिँ सैनिक कवि अरे, सैनिक कवि विशाल केसी तेजपुर आसामको रहेछ। सैनिकको कवि हुनुहुन्छ, सैनिकमा कवि हुनुहुँदो रहेछ, उहाँको रहेछ विशाल छेत्रीज्यूको। त्यो प्रश्न कुरा भइहाल्यो। अब त्यस्तै डाक्टर इन्दु प्रभा देवी गुवाहाटी, ल इन्दु प्रभा देवीज्यूको पनि आएको रहेछ, धन्यवाद। भारतका त सबै प्रेमी भइगयो नि हाम्रा। अब यहाँ आएर अर्को भवानी अधिकारी मणिपुर, ल हाम्रो इम्फाल पनि लेखेर छ, उहाँलाई चाहिँ यो धन्यवादका सहित यो सामग्री आएको छ, बुझेर लानुहुनेछ। अब अन्तिममा यहाँ म भन्दैछु डाक्टर खगेन शर्माज्यू गुवाहाटीलाई डबल कृति पठाएको रहेछ। खगेन शर्माको दुईटा, लिलबहादुर छेत्रीका जाने दुईटा, अर्को चाहिँ मुक्ति उपाध्यायका दुईटा, तिनजनाका चाहिँ दुई दुईवटा, अरूका सिङ्गल छन्। यी सामग्रीहरू हेर्नुहोस्, यहाँ देखिरहनु भएको छ, यहाँ थुप्रोको थुप्रो आएको छ। हामीले चाहिँ यो ढुवानी गर्दा हाम्रो खर्च पनि भइरहेछ, किनभने बिर्तामोडदेखि उठाएर ल्याउनु पर्यो, काठमाडौँबाट पठाउँदा पनि गोविन्द सरको खर्च भयो, मेरो पनि खर्च भयो। अब यहाँ तपाईँहरूलाई आउनुहोस् भन्नु परिरहेछ र तपाईँहरू बुझेर को को हुनुहुन्छ, भारतीय स्रष्टाहरू सबैका लागि सम्मान त्रिफलाबाट वितरण हुनेछ। यी पुस्तकहरू उपहारको लागि आएका हुन्। मैले यही सूचना प्रसारण गरेँ। म प्रेम प्रकाश बराली, त्रिफला युट्युब च्यानलबाट, त्रिफलाको चाहिँ यो हाम्रो कार्यालय अथवा सङ्ग्रहालय कक्षबाट म तपाईँहरूलाई सूचना गर्न चाहन्छु। जसका नाम आएका छन् तपाईँहरूले यहाँ आएर बुझेर लगिदिनुहुनेछ। धन्यवाद।